आर्थिक वर्ष 2078/79 को दोस्रो त्रैमासिकको वित्तीय विवरण अनुसार नेप्सेमा सूचीकृत भएका 5 ठुला लघुवित्त कम्पनीहरूको वित्तीय सूचकको अवस्था के कस्तो छ लगायत विभिन्न पक्षहरू समेटेर यो भिडियो तयार पारिएको छ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। 5 ठुला लघुवित्त कम्पनीहरू जसमध्ये छिमेक लघुवित्त, निर्धन उत्थान लघुवित्त, एनआइसी एसिया लघुवित्त, साना किसान लघुवित्त र डिप्रोक्स लघुवित्त रहेका छन्। फेब्रुअरी 11, 2022 को बजार मूल्य अनुसार यिनीहरूको बजार पुँजीकरण छिमेक लघुवित्तको 30 अर्ब 44 करोड, निर्धन उत्थानको 26 अर्ब 91 करोड, एनआइसी एसिया लघुवित्तको 20 अर्ब 52 करोड, साना किसान लघुवित्तको 20 अर्ब 88 करोड, डिप्रोक्स लघुवित्तको 17 अर्ब 10 करोड रुपियाँ रहेको छ। यिनीहरूको सेयर दोस्रो बजारमा सबैभन्दा उच्चतम र न्यूनतम कति पुगेको थियो भन्दा छिमेक लघुवित्तको 2065 उच्चतम थियो भने 1240 न्यूनतम, निर्धन उत्थानको 1919 अधिकतम थियो भने 1166 न्यूनतम, त्यस्तै एनआइसी एसियाको 2037 अधिकतम थियो भने 759 न्यूनतम, साना किसानको 2184 अधिकतम थियो भने 1145 न्यूनतम र डिप्रोक्स लघुवित्तको 2230 अधिकतम थियो भने 1019 न्यूनतम रहेको थियो। अब यिनीहरूसँग के कति किता सेयर छ भन्दाखेरि छिमेक लघुवित्तसँग 2 करोड 32 लाख 41 हजार किता, निर्धन उत्थान लघुवित्तसँग 2 करोड 19 लाख 50 हजार 250 किता, एनआइसी एसिया लघुवित्तसँग 1 करोड 73 लाख 94 हजार 400 किता, त्यस्तै साना किसान लघुवित्तसँग 1 करोड 56 लाख 44 हजार 137 किता र डिप्रोक्स लघुवित्तसँग 1 अर्ब 38 करोड 74 लाख 983 किता चाहिँ सेयर रहेको छ। अब हामी आर्थिक वर्ष 2078/79 को दोस्रो त्रैमासिकमा प्रकाशित वित्तीय विवरण अनुसार यी लघुवित्त कम्पनीहरूको ब्यालेन्स सिटको अवस्था के कस्तो छ र ब्यालेन्स सिटमा रहेका विभिन्न सूचकहरूको अवस्था के कस्तो छ भनेर हामी एक आपसमा तुलना गरेर हेर्नेछौँ। कुनै पनि कम्पनीको ब्यालेन्स सिटले चाहिँ सो कम्पनीको फाइनेन्सियल पोजिसन कस्तो छ भनेर देखाउने गर्दछ। पहिलो नम्बरमा रहेको छ पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी। छिमेक लघुवित्तको चुक्ता पुँजी 2 अर्ब 32 करोड 41 लाख, निर्धन उत्थानको 2 अर्ब 19 करोड 50 लाख 25 हजार, एनआइसी एसिया लघुवित्तको 1 अर्ब 93 करोड 74 लाख 40 हजार, साना किसान लघुवित्तको 1 अर्ब 56 करोड 44 लाख 13 हजार 730, त्यस्तै डिप्रोक्स लघुवित्तको 1 अर्ब 38 करोड 74 लाख 98 हजार 330 रुपियाँ बराबरको चाहिँ यिनीहरूको चुक्ता पुँजी रहेको छ। चुक्ता पुँजीको हिसाबले छिमेक लघुवित्त सबैभन्दा अब्बल देखिन्छ। त्यस्तै निर्धन उत्थान लघुवित्त, एनआइसी एसिया लघुवित्त, साना किसान लघुवित्त र डिप्रोक्स लघुवित्त क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौँ स्थानमा रहेका छन् चुक्ता पुँजीको हिसाबले। त्यस्तै जगेडा कोषको अवस्था के छ भनेर हेर्दाखेरि यिनीहरूले प्रकाशित गरेको आर्थिक वर्ष 2078/79 को दोस्रो त्रैमासिकको रिपोर्ट अनुसार छिमेक लघुवित्तको जगेडा कोषमा 2 अर्ब 39 करोड, निर्धन उत्थान लघुवित्तको जगेडा कोषमा 2 अर्ब 11 करोड, एनआइसी एसिया लघुवित्तको जगेडा कोषमा 1 अर्ब 19 करोड, साना किसान लघुवित्तको जगेडा कोषमा 2 अर्ब 27 करोड, त्यस्तै डिप्रोक्स लघुवित्तको जगेडा कोषमा 1 अर्ब 36 करोड रुपियाँ सञ्चित रहेको देख्न सकिन्छ। जगेडा कोषको आधारमा छिमेक लघुवित्त सबैभन्दा अगाडि रहेको छ भने साना किसान लघुवित्त, निर्धन उत्थान लघुवित्त, डिप्रोक्स लघुवित्त र एनआइसी एसिया लघुवित्त क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौँ स्थानमा रहन सफल भएका छन्। त्यस्तै अर्को रहेको छ डिपोजिट भनेको चाहिँ निक्षेप। निक्षेपको आधारमा यिनीहरूको अवस्था के कस्तो छ भनेर यिनीहरूले प्रकाशित गरेको 78/79 को Q2 को रिपोर्टलाई आधार मानेर हेर्दाखेरि छिमेक लघुवित्तसँग 24 अर्ब 51 करोड बराबरको चाहिँ निक्षेप रहेको छ। त्यस्तै निर्धन उत्थान लघुवित्तसँग 17 अर्ब रुपियाँ बराबरको, एनआइसी एसिया लघुवित्तसँग 3 अर्ब 20 करोड रुपियाँ बराबरको, त्यस्तै साना किसान लघुवित्त चाहिँ होलसेल माइक्रो फाइनेन्स भएकोले योसँग निक्षेप हुँदैन र डिप्रोक्स लघुवित्तसँग चाहिँ 7 अर्ब 39 करोड रुपियाँ निक्षेप रहेको छ। निक्षेपको आधारमा छिमेक लघुवित्त सबैभन्दा अगाडि छ भने निर्धन उत्थान लघुवित्त, डिप्रोक्स लघुवित्त र एनआइसी एसिया लघुवित्त क्रमशः दोस्रो, तेस्रो र चौथो स्थानमा रहन सफल भएका छन्। त्यस्तै अर्को रहेको छ लोन एन्ड एडभान्स। 2078/79 को दोस्रो त्रैमासिकसम्ममा यिनीहरूले गरेको कर्जा लगानीको अवस्था के कस्तो छ भनेर हेर्दाखेरि छिमेक लघुवित्तले 6 महिना अर्थात् 2078/79 को Q2 सम्ममा 28 अर्ब 71 करोड रुपियाँ बराबरको चाहिँ कर्जा प्रवाह गरेको छ। त्यस्तै निर्धन उत्थानले 26 अर्ब 59 करोड, एनआइसी एसिया लघुवित्तले 22 अर्ब 23 करोड, साना किसान लघुवित्तले 26 अर्ब 79 करोड र डिप्रोक्स लघुवित्तले 17 अर्ब 9 करोड रुपियाँ बराबरको चाहिँ कर्जा प्रवाह गरेको देखिन्छ। जति धेरै कर्जा प्रवाह गर्यो त्यति धेरै यिनीहरूको ब्याज आम्दानी कमाउने गर्दछन्। कर्जा प्रवाहको आधारमा छिमेक लघुवित्त सबैभन्दा अगाडि देखिन्छ भने साना किसान लघुवित्त, निर्धन उत्थान लघुवित्त, एनआइसी एसिया लघुवित्त र डिप्रोक्स लघुवित्त क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौँ स्थानमा रहन सफल छन्। अब हामी ब्यालेन्स सिटको अवस्था थाहा पाइसकेपछि यिनीहरूको इन्कम स्टेटमेन्ट अथवा प्रोफिट एन्ड लस स्टेटमेन्टको अवस्था के कस्तो छ भनेर हेरौँ। आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमासिकको रिपोर्ट अनुसार खुद ब्याज आम्दानी शीर्षकमा यिनीहरूले के कस्तो कमाइ गरे भनेर हेर्दाखेरि छिमेक लघुवित्तले आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमासिकसम्ममा अथवा यो 6 महिनाको अवधिमा 1 अर्ब 12 करोड रुपियाँ चाहिँ खुद ब्याज आम्दानी बापत आम्दानी गरेको देखिन्छ। त्यस्तै निर्धन उत्थानले 1 अर्ब 6 करोड, एनआइसी एसिया लघुवित्तले 78 करोड 27 लाख, साना किसान लघुवित्तले 61 करोड 83 लाख र डिप्रोक्स लघुवित्तले 71 करोड 30 लाख रुपियाँ चाहिँ खुद ब्याज आम्दानी बापत आम्दानी गरेको देखिन्छ। खुद ब्याज आम्दानीको आधारमा छिमेक लघुवित्त सबैभन्दा अगाडि छ भने निर्धन उत्थान लघुवित्त, एनआइसी एसिया लघुवित्त, डिप्रोक्स लघुवित्त र साना किसान लघुवित्त क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौँ स्थानमा रहन सफल भएका छन्। त्यस्तै सञ्चालन मुनाफाको आधारमा यिनीहरूको अवस्था के कस्तो छ भनेर हेर्दाखेरि छिमेक लघुवित्तले 71 करोड बराबरको सञ्चालन मुनाफा बापत आम्दानी गरेको छ। त्यस्तै निर्धन उत्थानले 70 करोड, एनआइसी एसिया लघुवित्तले 56 करोड, साना किसान लघुवित्तले 46 करोड र डिप्रोक्स लघुवित्तले 47 करोड बराबरको रकम चाहिँ सञ्चालन मुनाफा बापत आम्दानी गरेको देखिन्छ। सञ्चालन मुनाफाको आधारमा छिमेक लघुवित्त सबैभन्दा अगाडि छ भने निर्धन उत्थान लघुवित्त, एनआइसी एसिया लघुवित्त, डिप्रोक्स लघुवित्त र साना किसान लघुवित्त क्रमशः दोस्रो, तेस्रो र चौथो नम्बरमा रहन सफल भएका छन्। अब नेट प्रोफिटको आधारमा यिनीहरूको अवस्था के कस्तो छ भनेर हेरौँ। नेट प्रोफिट भनेको चाहिँ खुद मुनाफा। आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमासिकसम्ममा अथवा यो आर्थिक वर्षको 6 महिनाको अवधिमा यी लघुवित्तहरूले के कस्तो नाफा कमायो भनेर हेर्दाखेरि छिमेक लघुवित्तले 49 करोड 84 लाख रुपियाँ, निर्धन उत्थान लघुवित्तले 49 करोड 39 लाख रुपियाँ, एनआइसी एसिया लघुवित्तले 35 करोड 48 लाख रुपियाँ, साना किसान लघुवित्तले 32 करोड 38 लाख रुपियाँ र डिप्रोक्स लघुवित्तले 33 करोड 44 लाख रुपियाँ खुद नाफा गरेको देखिन्छ यो आर्थिक वर्षको 6 महिनाको अवधिमा। खुद नाफाको आधारमा छिमेक लघुवित्त सबैभन्दा अगाडि रहेको छ। अब यिनीहरूको प्रमुख वित्तीय सूचकहरूको अवस्था के कस्तो छ भनेर हेर्दाखेरि पहिलो नम्बरमा रहेको छ नेट प्रोफिट मार्जिन। यिनीहरूले कमाएको आम्दानी मध्ये कति प्रतिशत खुद नाफा गर्न सक्यो भनेर चाहिँ हामी नेट प्रोफिट मार्जिन हेर्ने गर्दछौँ। नेट प्रोफिट मार्जिन 20% भन्दा माथि भएको कम्पनीलाई चाहिँ राम्रो मानिन्छ। छिमेक लघुवित्तको नेट प्रोफिट मार्जिन 21.99% छ। त्यस्तै निर्धन उत्थानको 22.9%, एनआइसी एसिया लघुवित्तको 21.78%, साना किसान लघुवित्तको 32.2% र डिप्रोक्स लघुवित्तको 27.38% चाहिँ यिनीहरूको नेट प्रोफिट मार्जिन रहेको छ। यी सबै लघुवित्तको नेट प्रोफिट मार्जिन 20% भन्दा माथि नै देखिन्छ। तर यी 5 लघुवित्त मध्येमा सबैभन्दा धेरै अथवा सबैभन्दा राम्रो नेट प्रोफिट मार्जिन रहेको कम्पनी चाहिँ अथवा लघुवित्त चाहिँ साना किसान लघुवित्त रहेको छ। त्यस्तै प्रति सेयर आम्दानीको आधारमा छिमेक लघुवित्तको 42 रुपियाँ 89 पैसा प्रति सेयर आम्दानी, त्यस्तै निर्धन उत्थानको 45 रुपियाँ, एनआइसी एसिया लघुवित्तको 40 रुपियाँ 77 पैसा, साना किसान लघुवित्तको 41 रुपियाँ 54 पैसा र डिप्रोक्स लघुवित्तको 48 रुपियाँ 21 पैसा चाहिँ प्रति सेयर आम्दानी रहेको छ। वार्षिक रूपमा हेर्दाखेरि प्रति सेयर आम्दानी जति धेरै भयो त्यति राम्रो मानिन्छ। प्रति सेयर आम्दानीको आधारमा चाहिँ डिप्रोक्स लघुवित्त सबै लघुवित्तभन्दा अब्बल देखिन्छ यो पाँचवटा लघुवित्त मध्येमा। त्यस्तै अर्को रहेको छ प्राइस अर्निङ रेसियो लेटेस्ट। यिनीहरूको बजारमा अथवा दोस्रो बजारमा कारोबार भइरहेको मूल्यलाई प्रति सेयर आम्दानीले भाग गर्दाखेरि प्राइस अर्निङ रेसियो लेटेस्ट निकाल्न सकिन्छ। प्राइस अर्निङ रेसियो जति कम भयो त्यति राम्रो मानिन्छ। यसरी हेर्दाखेरि छिमेक लघुवित्तको 30.54 टाइम्स, निर्धन उत्थानको 27.23 टाइम्स, एनआइसी एसिया लघुवित्तको 28.92 टाइम्स, साना किसान लघुवित्तको 32.25 टाइम्स, डिप्रोक्स लघुवित्तको 25.62 टाइम्स चाहिँ प्राइस अर्निङ रेसियो रहेको छ। त्यस्तै अर्को रहेको छ बुक भ्यालु पर सेयर।
छिमेक लघुवित्तको 203 रुपियाँ, निर्धन उत्थानको 196 रुपियाँ, एनआइसी एसिया लघुवित्तको 168 रुपियाँ, साना किसान लघुवित्तको 245 रुपियाँ र डिप्रोक्स लघुवित्तको 198 रुपियाँ चाहिँ बुक भेल्यु पर सेयर रहेको छ। बुक भेल्यु पर सेयर जति धेरै भयो त्यति राम्रो मानिन्छ। यी 5 लघुवित्त मध्येमा सबैभन्दा धेरै बुक भेल्यु भएको लघुवित्त चाहिँ साना किसान लघुवित्त रहेको छ। त्यस्तै अर्को रहेको छ price to book value ratio। यिनीहरूको सेयर मूल्य यिनीहरूको बुक भेल्युभन्दा कति गुणा धेरै छ भनेर हामी नाप्ने सूचक भनेको चाहिँ प्राइस टु बुक भेल्यु हो। प्राइस टु बुक भेल्यु जति कम भयो त्यति चाहिँ सो कम्पनीमा लगानी गर्नु जोखिम कम हुन्छ। छिमेक लघुवित्तको प्राइस टु बुक भेल्यु 6.44 times, निर्धन उत्थानको 6.25 टाइम्स, एनआइसी एसिया लघुवित्तको 7 टाइम्स, त्यस्तै साना किसान लघुवित्तको 5.44 टाइम्स र डिप्रोक्स लघुवित्तको 6.23 टाइम्स चाहिँ price to book value ratio रहेको छ। कुनै पनि कम्पनीहरूको प्राइस टु बुक भेल्यु 3 टाइम्सभन्दा कम छ भने सो कम्पनीमा लगानी गर्नु चाहिँ एकदमै जोखिम रहित मानिन्छ। त्यस्तै अर्को रहेको छ नन पर्फर्मिङ लोन। कुनै पनि कम्पनीहरूले प्रवाह गरेको कर्जाको सावा र ब्याज 90 दिनभित्रमा नउठेमा त्यस्तो कर्जालाई चाहिँ निष्क्रिय कर्जाको रूपमा वर्गीकरण गर्नुपर्ने हुन्छ। आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमासिकको रिपोर्ट अनुसार छिमेक लघुवित्तले आफ्नो रिपोर्टमा निष्क्रिय कर्जाको प्रतिशत उल्लेख गरेको छैन। त्यस्तै निर्धन उत्थानको 3.23%, एनआइसी एसिया लघुवित्तको 0.97%, साना किसान लघुवित्तको 0.60% र डिप्रोक्स लघुवित्तको 0.59% निष्क्रिय कर्जा रहेको छ। निष्क्रिय कर्जा चाहिँ 1.1% भन्दा कम भएको चाहिँ धेरै राम्रो मानिन्छ। त्यस्तै अर्को रहेको छ cost of fund. Cost of fund जति कम भयो त्यति राम्रो मानिन्छ। यी लघुवित्त कम्पनीहरूले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ निश्चित ब्याज दिएर सापटी लिएको रकम चाहिँ कस्ट अफ फन्ड हो। भन्नुको मतलब कति प्रतिशत ब्याजमा चाहिँ यिनीहरूले सापटी लिए भनेर चाहिँ कस्ट अफ फन्ड हेर्ने गरिन्छ। छिमेक लघुवित्तको कस्ट अफ फन्ड 7.98%, निर्धन उत्थान लघुवित्तको 7.34%, एनआइसी एसिया लघुवित्तको 8.47%, साना किसान लघुवित्तको 3.38% र डिप्रोक्स लघुवित्तको 7.18% चाहिँ कस्ट अफ फन्ड रहेको छ। कस्ट अफ फन्ड जति कम भयो, जति सस्तो भयो, त्यति धेरै यिनीहरूको नाफामा वृद्धि हुने सम्भावना हुन्छ। त्यस्तै अर्को रहेको छ रिटर्न अन इक्विटी ROE प्रतिशत। कुनै पनि कम्पनीले कमाएको नाफाबाट यसका सेयरधनीहरूले कति प्रतिशतसम्म प्रतिफल पाउँछन् भनेर हेर्ने सूचक चाहिँ रिटर्न अन इक्विटी हो। रिटर्न अन इक्विटी जति धेरै भयो त्यति राम्रो मानिन्छ। रिटर्न अन इक्विटीको आधारमा छिमेक लघुवित्तको 21.10%, निर्धन उत्थानको 15.20%, एनआइसी एसिया लघुवित्तको 24.22%, साना किसान लघुवित्तको 16.86% र डिप्रोक्स लघुवित्तको 24.32% रिटर्न अन इक्विटी रहेको छ। रिटर्न अन इक्विटीको आधारमा सबैभन्दा मजबुत डिडिबिएल रहेको छ भने त्यस्तै एनआइसी एसिया लघुवित्त दोस्रो नम्बरमा, छिमेक लघुवित्त तेस्रो नम्बरमा, साना किसान लघुवित्त चौथो नम्बरमा र निर्धन उत्थान लघुवित्त पाँचौँ नम्बरमा रहेको देख्न सकिन्छ। त्यस्तै अर्को रहेको छ डिस्ट्रिब्युएबल प्रोफिट अथवा वितरण योग्य नाफा। आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमासिकको वित्तीय विवरण अनुसार यो कम्पनीहरूले एउटा कमाएको नाफामध्ये विभिन्न कोषहरूमा निश्चित रकम राखिसकेपछि सेयरधनीहरूलाई कति रकम चाहिँ वितरण गर्न मिल्छ भनेर छुट्याएको रकम चाहिँ डिस्ट्रिब्युएबल प्रोफिट हो। यसरी हेर्दाखेरि छिमेक लघुवित्तले वितरण गर्न मिल्ने नाफा 38 करोड 87 लाख रहेको छ। त्यस्तै निर्धन उत्थानले 38 करोड 53 लाख, एनआइसी एसिया लघुवित्तले 24 करोड 83 लाख, साना किसान लघुवित्तले 19 करोड 72 लाख र डिप्रोक्स लघुवित्तले 23 करोड 40 लाख रुपियाँ चाहिँ वितरण योग्य नाफा रहेको छ। एनआइसी एसिया लघुवित्त र डिप्रोक्स लघुवित्तको वितरण योग्य नाफा नमिल्न सक्छ। यिनीहरूले एनएफआरएस पद्धतिद्वारा रिपोर्ट प्रकाशित नगरेकोले हामीले हिसाब गरेर राखेका छौँ। सामान्यतया माइक्रो फाइनेन्सले खुद नाफाको 30% विभिन्न कोषमा राखेर बाँकी रहेको रकम चाहिँ वितरण योग्य नाफा हुने गर्दछ। त्यस्तै यी 5 लघुवित्त कम्पनीहरूमध्ये कुन कम्पनीमा चाहिँ म्युचुअल फन्डहरूले धेरै लगानी गरेका छन् भनेर हामीले पौषसम्मको डाटालाई हेर्दाखेरि पहिलो नम्बरमा छिमेक लघुवित्तमा म्युचुअल फन्डहरूको सबैभन्दा बढी लगानी छ। त्यस्तै दोस्रोमा साना किसान लघुवित्त, तेस्रोमा निर्धन उत्थान लघुवित्त, चौथोमा डिप्रोक्स लघुवित्त र पाँचौँमा चाहिँ एनआइसी एसिया लघुवित्तमा चाहिँ म्युचुअल फन्डहरूले धेरै लगानी गरेको देख्न सकिन्छ। त्यस्तै अर्को रहेको छ एभरेज डिभिडेन्ड पे आउट। छिमेक लघुवित्तले 10 वर्षमा आफ्ना सेयरधनीहरूलाई वार्षिक 41%को एभरेजमा लाभांश दिएको देखिन्छ। त्यस्तै निर्धन उत्थान लघुवित्तले 40%, साना किसान लघुवित्तले 26% र डिप्रोक्स लघुवित्तले चाहिँ 35% वार्षिक एभरेजमा आफ्ना सेयरधनीहरूलाई लाभांश दिएको देखिन्छ। एनआइसी एसिया लघुवित्त नयाँ लघुवित्त भएकोले यसले अहिलेसम्म आफ्ना सेयरधनीहरूलाई लाभांश दिएको देखिँदैन। यो वर्ष यो कम्पनीले आफ्ना सेयरधनीहरूलाई 5% जति नगद लाभांश दिएको थियो। अब सर र कन्क्लुजनमा हेर्दाखेरि चुक्ता पुर्जीको आधारमा जगेडा कोष, deposit, loan and advance, net interest income, त्यस्तै अपरेटिङ प्रोफिट र नेट प्रोफिटमा छिमेक लघुवित्त सबैभन्दा अब्बल देखिन्छ यी पाँचवटा लघुवित्त मध्येमा। त्यस्तै नेट प्रोफिट मार्जिनमा भयो, बुक भेल्यु पर सेयरमा भयो, प्राइस टु बुक भेल्यु रेसियोमा भयो र कस्ट अफ फन्डमा चाहिँ साना किसान लघुवित्त अब्बल देखिन्छ। त्यस्तै प्रति सेयर आम्दानीमा भयो, प्राइस अर्निङ रेसियोमा भयो, नन पर्फर्मिङ लोनमा र रिटर्न अन इक्विटीमा चाहिँ डिप्रोक्स लघुवित्त सबैभन्दा अब्बल देखिन्छ। हस्त साथीहरू, आजलाई यो भिडियो यति नै। तपाईँहरूलाई भिडियो मन परेमा लाइक गरिदिनु।